स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा यहाँहरूमा उपस्थित हुँदै आइराखेका छौँ। स्वास्थ्य क्षेत्रका विविध विषयलाई, अझ भनौँ स्वास्थ्य क्षेत्रका दर्पणहरूलाई कार्यक्रम स्वास्थ्य दर्पणमा प्रस्तुत गर्दै आइराखेका छौँ। आज हामी विश्व मुटु दिवस 2017 संसारभरि मनाउँदै गर्दा नेपालका प्रमुख सहरहरूमा यसका सेवा सुविधाहरू कस्तो छन्, बिरामीहरू यसबाट कसरी प्रभावित भइरहनु भएको छ, उपचार पद्धति कसरी अगाडि बढिराखेको छ, नेपाल सरकारको नीति, कार्यान्वयन पक्षहरू र एक्सपर्टको अवस्था के छ। हामी धरान, त्यस्तै गरी हामी नेपालगञ्ज, बुटोल, पोखरा, चितवन र काठमाडौँका पाइनियर डाक्टर साहबहरूको बिचमा कार्यक्रमलाई उत्पादन गर्दैछौँ। आउनुहोस्, म सबैभन्दा पहिला आजका हाम्रो गेस्टहरूलाई परिचय गराउन चाहन्छु। मेरो दायाँतर्फ हुनुहुन्छ डाक्टर प्रकाश राज रेग्मी हुनुहुन्छ वीर हस्पिटलबाट।
नमस्कार।
त्यस्तै गरी शहीद गङ्गालाल हृदयरोग केन्द्रबाट डाक्टर दिवाकर शर्मा हुनुहुन्छ। त्यस्तै गरी डाक्टर शङ्कर लौडारी हुनुहुन्छ, चितवनबाट आउनुभएको छ उहाँ। त्यस्तै गरी डाक्टर नवराज पौडेल हुनुहुन्छ पोखराबाट र कृष्ण अधिकारी हुनुहुन्छ नेपालगञ्जबाट। र त्यस्तै गरी मेरो देब्रेतर्फको अगाडिबाट हुनुहुन्छ डाक्टर सुधीर रेग्मी हुनुहुन्छ चितवनबाट। त्यस्तै गरी बुटोलबाट समीर गौतम हुनुहुन्छ। त्यस्तै धरानबाट डाक्टर सञ्जीव कुमार शर्मा हुनुहुन्छ भने काठमाडौँबाट नर्भिक हस्पिटलमा आबद्ध हुनुहुन्छ अहिले डाक्टर यादव भट्ट हुनुहुन्छ। सबैभन्दा पहिला म दायाँतर्फबाट डाक्टर प्रकाश राज रेग्मीबाट केही जिज्ञासा राख्छु र त्यो प्रतिक्रियाबाट हामी सुरुवात गर्न चाहन्छौँ। यहाँले करिब करिब 3 दशक जति यो नेपालको स्वास्थ्य सेवा र शिक्षालाई नजिकबाट हेर्नुभएको छ र मुटुका बिरामीलाई यहाँले नेपालका विभिन्न ठाउँमा गएर चाहिँ क्याम्पिङदेखि लिएर हस्पिटल बेसमा यहाँले प्रत्यक्ष रूपमा चाहिँ बिरामीलाई सर्भिस दिनुभएको छ, शिक्षा दिनुभएको छ। यो बिचमा आउँदाखेरि यहाँको अनुभूति के छ यो विषयमा?
अब आज विशेष गरी स्वास्थ्य, त्यसमा पनि अब मुटु रोग, मुटु सेवा, मुटु रोगको स्वास्थ्य सेवा सम्बन्धी कुरा गर्ने हो भने नेपालको परिप्रेक्ष्यमा जुन बेला म करिब 30 वर्ष अगाडि नेपालमा स्वास्थ्य सेवामा प्रवेश गरेको थिएँ, त्यो बेला र आजको तुलना गर्दाखेरि हामीले मुटु रोगको उपचारको क्षेत्रमा धेरै नै ठुलो फड्को मारेको मैले देखेको छु। पहिला पहिला साधारण कुरा पनि नेपालमा हुँदैन थियो। मलाई याद छ, यो इकोकार्डियोग्राफी, मुटुको भिडियो एक्सरे गर्ने सर्भिस जम्मा काठमाडौँमा एउटा ठाउँमा थियो, जो टिचिङ हस्पिटलमा थियो जम्मा। त्यसपछि वीरमा आयो, अनि त्यसपछि नेपाल हार्ट फाउन्डेसनले चलाएको ललितपुर हार्ट क्लिनिक। ल भनेपछि नेपालभरिमा जम्मा एउटा दुईवटा औँलाले गर्ने। र एकपल्ट के भयो त भन्दाखेरि वीर अस्पतालको पनि टिचिङ अस्पतालको पनि त्यो मुटुको भिडियो गर्ने मेसिन बिग्रियो र नेपालभरि चलाएको नेपाल हार्ट फाउन्डेसनले चलाएको एउटा मुटुको इकोकार्डियोग्राफी मेसिन थियो, जसलाई मैले अपरेट गरिरहेको थिएँ, त्यो एउटा मात्रै नेपालमा चालु थियो। त्यस्तो स्थिति थियो। सिम्पल एन्जियोग्राफी गर्न, पेसमेकर राख्न हामीले बिरामीलाई सलाइन लगाएर प्लेनमा स्ट्रेचरमा राखेर अल इन्डिया मेडिकल कलेजमा पुऱ्याउँथ्यो। त्यो दिन पनि थियो। म खुद आफैले एउटा बिरामीलाई टेम्पोररी पेसमेकर राख्नको लागि वीर हस्पिटलको आइसियुबाट उसलाई स्ट्रेचरमा राखेर मैले अल इन्डिया मेडिकल कलेजसम्म पुऱ्याएको छु। त्यो स्थिति थियो भने आजको दिनमा हामीले नेपालको काठमाडौँ मात्रै होइन कि काठमाडौँभन्दा बाहिर विभिन्न जिल्लाहरूमा समेत क्याथ ल्याब छ, एन्जियोप्लास्टी हुन्छ, ओपन हार्ट सर्जरी हुन्छ, पेसमेकर इम्प्लान्टेसन हुन्छ। स्वास्थ्यको क्षेत्रमा यो एकदमै ठुलो फड्को हो भन्छु म, विशेष गरी मुटु रोग उपचार क्षेत्रमा
डाक्टर साहब, जस्तो आज हामी जुन यो फोरममा छौँ नि, सम्भवतः नेपालको टेलिभिजन इतिहासमा हामीले फरक धारबाट कार्यक्रम उत्पादन गर्दै गर्दा तपाईँले यी कुरा राख्दै गर्दाखेरि यो फोरमको यी सबै डाक्टर साहबहरूको अनुहार देख्दाखेरि यो विकासको एउटा चाहिँ उदाहरण पनि हो।
एकदमै ठुलो हो। अहिले त्यो बेलामा के थियो त भन्दाखेरि मुटु रोग विशेषज्ञहरू औलामा गन्ने थियो भने आज हामीले तपाईँले यहाँ देखिरहनु भएको छ कि यति धेरै मुटु रोग विशेषज्ञहरू नेपालका विभिन्न जिल्लाहरूबाट यहाँ आउनुभएको छ भनेपछि यो क्षेत्रमा चाहिँ धेरै विकास भएको छ। तर यसको मतलब यो होइन कि हामी अब सन्तुष्ट हुने स्थिति छैन, थुप्रै समस्या र चुनौतीहरू आज पनि विद्यमान छन्।
ठ्याक्कै भन्दा यहाँले प्रिभेन्टिभ कामलाई स्टार्टिङदेखि नै जोड दिइरहनु भएको छ र अहिले पनि झन् एग्रेसिभली त्यसलाई गर्नुपर्छ भन्ने पाटामा यहाँको चाहिँ जोड छ। तपाईँले अहिलेसम्म यो रिसर्च गर्दै गर्दाखेरि, तपाईँले क्याम्पेनिङ गर्दै गर्दा कति मान्छेको मुटुको चेक गर्नु भएको छ र त्यसको प्रभावित अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ?
अब कति धेरै मानिसको मुटुको परीक्षण गरे त्यो त नभनौँ नगर्नु, मैले आफूले पनि गरेको छैन, त्यो त अब लाखौँको सङ्ख्यामा गयो होला। तर मैले एउटा सङ्ख्या के भन्न सक्छु भने मैले विशेष गरी बालबालिकाहरूको मुटुको परीक्षणमा चाहिँ त्यो म अभियानमै लागेको छु। विशेष गरी यो बाथ मुटु रोगको रोकथामको अभियानमा म लागेको छु। मैले यो गएको 2 वर्षमा मात्रै मैले 1 लाख मुटुको बालबालिकाहरूको मुटु परीक्षण गरेँ 15वटा जिल्लामा, यो गएको 2 वर्षमा है। भने यो 30 वर्षको अवधिमा त 5-7 लाख जतिको चाहिँ यो विद्यार्थीहरूको मुटु परीक्षण गरियो होला। मेरो अनुभव के छ त भन्दाखेरि हामीले एकदमै यो विशेष गरी बाथ मुटु रोग यो सुरुदेखि अहिलेसम्म आइरहेको समस्या हो। हुन त यो पछिल्लो समयमा नसर्ने रोगहरू उच्च रक्तचाप भयो, मधुमेह, हृदयघात, यो मस्तिष्कघात, यी थुप्रै समस्याहरू अहिले बढिरहेको छन् नसर्ने रोगहरू। तर आजको दिनसम्म त्यो गरिब, विपन्न, बालबालिका, महिला यो सबैलाई आघात गरिरहेको र आजको दिनमा पनि वर्षेनी 3000 मानिसहरू यो रेमेटिक हार्ट डिजिज बाथ मुटु रोगबाट मरिरहेको स्थिति छ, जसमा 1000 त बालबालिकाहरू मर्छन्, 1000 चाहिँ महिलाहरू, गर्भवती महिलाहरू सहित मर्छन् भने 1000 अन्य मर्छन्। त्यसैले मेरो धारणा के छ त भन्दाखेरि यो जुन ठुलो एउटा मृत्यु भइरहेको एउटा रोग छ, अरू रोग छन् तर यो एकदमै विपन्न, गरिब र बालबालिकालाई लाग्ने भएको हुनाले हाम्रो रिसर्च अनुसार अहिले पनि त्यो विद्यमान छ र यसलाई चाहिँ एकदमै उपचार, अब अहिले उपचारको लागि मुटुको भल्भ फ्री गरिएको छ। धन्य धन्य अहिले 1000वटा त मुटुको भल्भको सर्जरी हुँदो रहेछ नेपालमा। 1000 एउटा पेसेन्टको 1-2 लाख रुपियाँको कुरा गर्ने हो भने पनि 20 करोड रुपियाँ त सरकारले उपचारमा मात्रै लगाएको छ भल्भको सर्जरीमा। अब सबै गर्ने हो भने त अब कति हुन्छ। तर अहिले नेपाल सरकारले यो रोगको रोकथामको लागि भनेर एकदमै नागन्य यो भनौँ न कदम चालेको देखिन्छ। म यहाँ के जानकारी गराउन चाहन्छु भन्दाखेरि हाम्रो प्रयास के हुनुपर्छ त भन्दाखेरि मुटुको रोकथाममा प्रयास हुनुपर्छ। हामीले मुटुको रोकथाममा अलिकति यो ट्रिटमेन्टलाई हामीले लगाएको 10% मात्रै हामीले रोकथाममा यदि लगाउने हो भने अहिले अब आजको दिनदेखि त्यो 10 वर्षपछि गर्ने हो भने अहिलेको रोकथाम
रोकथाम गर्न सकिन्थ्यो भने। अब प्रिभेन्सनको पाटोमा डाक्टर साहबले तपाईँको लेभलबाट, तपाईँ डब्लुएचओमा पनि टच हुनुहुन्छ जस्तो लाग्छ, नेपालको यो प्रिभेन्सनको यो कार्डियोलोजीको पाटोलाई हामी कसरी लान सक्छौँ र तपाईँहरू जस्तो डाक्टर साहब काठमाडौँ हुनुहुन्छ, काठमाडौँ बाहिर यत्र डाक्टर साहबहरू यहाँ हामी बसेका छौँ, उहाँहरूलाई तपाईँको सुझाव के, उहाँहरूको नि एक्सपेक्टेसन होला तपाईँहरूसँग, यो जोडिदिनुहोस् न यो बिचका भावनाहरू।
स्वास्थ्य क्षेत्र विशेष गरी यो मुटु रोगको क्षेत्रमा कुरा गर्दाखेरि जुन हिसाबले उपचारात्मक पक्ष अगाडि बढ्यो, यो प्रिभेन्टिभ पाटो, यो रोगको रोकथामको पाटो चाहिँ अगाडि बढेन। र नेपाल सरकारले पनि आफ्नो नीति बनाउँदाखेरि यो उपचारको पाटोको साथसाथमा रोकथामको पाटोलाई पनि अगाडि लगिदिए भए एकदमै सुनमा सुगन्ध हुन्थ्यो। अब अहिले म उदाहरण दिन चाहन्छु। अब स्टेन्ट, भल्भ, पेसमेकर विपन्न भनेर 1 लाख रुपियाँ भनौँ नि, ट्रिटमेन्टको पाटोमा अरबौँ रुपियाँ, यो अहिले हिसाब गर्ने हो भने अरबौँ रुपियाँ जान्छ। त्यो पनि देशभरि, अहिले खालि सरकारी अस्पताल मात्रै होइन कि मेडिकल कलेजहरू, कम्युनिटी हस्पिटलहरू समेतलाई यो सुविधा दिएको छ भने चाहिँ अरबौँ रुपियाँमा खर्च हुन्छ। अब प्रिभेन्सनको कुरा गरौँ त, नेपाल सरकारले सञ्चालन गरेको मुटु रोगको आजसम्म एउटा पनि रोकथाम कार्यक्रम छैन, एउटा पनि, जिरो भन्छु म। एउटा नेपाल हार्ट फाउन्डेसनसँगको संलग्नतामा स्वास्थ्य मन्त्रालयले एउटा बाथ मुटु रोग रोकथाम कार्यक्रम चलाएको थियो 10 वर्ष अगाडि। त्यो पनि 2 वर्षदेखि त्यो अलिकति दिइआएको अनुदान मन्त्रालयले रोकिदिएर त्यो पनि अहिले रोकिएको अवस्था छ है। भनेपछि म के भन्न चाहन्छु त भन्दाखेरि अब स्टेन्ट, अब पेसेन्टलाई स्टेन्ट हालियो, त्यो स्टेन्ट हालेको पेसेन्टले चुरोट सुर्तीको प्रयोग गर्छ। अब त्यो के मतलब भयो त? हामीले हस्पिटलमा स्टेन्ट हाल्नलाई उसलाई सहयोग गर्छौँ, लाखौँ रुपियाँ उसमा खर्च गर्छौँ भने यो हस्पिटलमा हुँदाखेरि नै टोब्याको सेसेसन थेरापी सुरु गरिदिएर त्यो संसारमा त्यो आइसकेको कुरा हो, नयाँ कुरो पनि होइन। हामीले त्यसैले मैले भन्न खोजेको के त, यो उदाहरण मात्रै दिएको, हाम्रो टोब्याको कुरा, काउन्सिलिङको कुरा, त्यस्तै प्रकारले वेट रिडक्सनको कुरा, रेमेटिक हार्ट डिजिजको प्रिभेन्सनको कुरा, हार्ट एट्याक प्रिभेन्सनको कुरा, ब्लड प्रेसर प्रिभेन्सनको कुरा, यो सबैलाई एउटा प्रोग्रामको रूपमा के आउनुपर्छ त भन्दाखेरि त्यसको लागि सबभन्दा पहिला स्वास्थ्य मन्त्रालयले आफ्नो नीति बनाउँदाखेरि रोकथामलाई पनि प्यारलली लग्ने भनेर नीतिमा आउनु पर्यो, नम्बर 1। नम्बर 2,
एकैछिन डाक्टर साहब, जस्तो यो नीति बनाउँदै गर्दाखेरि नेपाल सरकारका एक्सपर्टहरू आफै हुनुहुन्छ, तपाईँहरू जस्तो डब्लुएचओलाई रेकग्नाइज गरेर नेपाललाई रिप्रेजेन्ट गरेर काठमाडौँमै हुनुहुन्छ, त्यो नीति बनाउनु पूर्व कोसँग सल्लाह लिइन्छ र राम्रो कुराको लागि किन ती कुरा इन्क्लुड गरिँदैन जो राष्ट्रको लागि फाइदा छ भने?
अब यो हाम्रो देशमा राजनीति एकदम अस्थिर छ, यो मान्छेहरू चेन्ज भइरहन्छन्। एकजना मन्त्रीज्यू आउनुहुन्छ, एउटा पोलिसी बनाउनुहुन्छ। हामीले गगन थापाको पनि देख्यौँ, उहाँले पनि एउटा बनाउनु भयो नीति, प्रयास गर्नुभयो, उहाँ जानुभयो। अब गिरिराजमणि पोखरेलजी स्वास्थ्य मन्त्री हुनुभएको छ, फेरि प्रादेशिक नीति बनाउने भनेर एउटा कमिटी बनाएको छ, उहाँको पनि अब 3 महिना हो, हामीलाई थाहा छ, 3 महिनापछि फेरि अर्को आउनुहुन्छ।
नीति आउँदैछ फेरि।
भनेपछि के त भन्दाखेरि राजनीतिले गर्दाखेरि यो एकदमै उथलपुथल भयो, यो बन्न सकेन एउटा कुरा। अर्को कुरा के छ त भन्दाखेरि हाम्रो राजनीति एकदमै यो एकदमै पार्टीगत छ। हेर्नुहोस् है, अब मन्त्रालयमा पनि के चल्छ त भन्दाखेरि अब कुनै पार्टीको मन्त्री बनिसकेपछि उहाँले चाहिँ आफ्नो आफ्नो पार्टीको सल्लाहकारहरू रोज्नुहुन्छ, त्यसैले उहाँहरूले आफ्नो किसिमको इनपुट दिनुहुन्छ। त्यसैले के त भन्दाखेरि यो सबलाई थाहा छ नि, रोकथाम चाहिन्छ भन्ने कुरो त कसैले भन्नुपर्ने कुरै होइन नि है। हामी चिकित्सकहरूले पनि के त भन्दाखेरि हामीहरू सबैले आफ्नो आफ्नो फिल्ड, ठिक छ, कोही इन्टरभेन्सनमा जान्छ, कोही नन इन्भेजिभमा जान्छ, कोही चाहिँ एरिथमियामा जान्छ, कोही प्रिभेन्सनमा जान्छ, तर सबैजना जानै पर्ने पक्ष भनेको प्रिभेन्सन हो। त्यो सबैजना, चाहे त्यो इन्टरभेन्सनमा कोही व्यक्ति डक्टर जान्छ भने पनि उसले प्रिभेन्सनमा काम गर्नै पर्छ एउटा कुरा। त्यसैले म साथीहरू जो बाहिर जिल्लामा काम गरिरहनु भएको छ, जो काठमाडौँ।